हाम्रो कुराकानी। हाम्रो कुराकानी।
ल, अहिले भिड अझ पनि बढिरहेको छ। एकअर्कालाई यसो असहज होला कि भनेर पनि यसो याद गरिदिनु होला हजुरहरूले। धेरै रमाइलो भइरहेको छ। यहाँहरू रमाएको देखेर हामीहरू एकदम रमाइरहेको छौँ। र अब म धेरै ढिला नगरिकन हजुरहरूकै एकदमै चिर परिचित अहिलेका चर्चित लोकदोहोरी गायिका शान्ति श्री परियारजीलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
नमस्ते। नमस्कार सबैजनालाई। ओहो, कस्तो राम्रो क्याप लगाउनु भएको, दुबईमा गर्मी है। सिटी एक्सप्रेसले तपाईँहरूलाई रातो क्यापमा झलक्क पारिदिएको छैन? केही मात्र गरेको छैन सिटी एक्सप्रेसले, हजुरहरूले कमाउनु भएको पैसा सुरक्षित रूपमा नेपाल पठाएको छ होइन? आफ्नो परिवार, छोराछोरी पढाउन, बाबुआमालाई बुढेसकालमा बुवा आमाको लागि पनि सुरक्षित रूपमा नेपाल पुगेकै छ पैसा अहिलेसम्म, होइन? पुगेको छ? छ नि, छ नि। त्यसैले सिटी एक्सप्रेसले आयोजना गरेको यो प्रोग्राममा म फेरि पनि तपाईँहरूसँग उपस्थित भएर दुबईमा फेरि पनि गीत गाउने अवसर पाएकी छु। केही दिन अगाडि मात्रै पनि यही हलमा यही ठाउँमा हामी नाचेको थियौँ होला सँगै, होइन? हुनुहुन्थ्यो तपाईँहरू? को को हुनुहुन्थ्यो खोइ हेरौँ। लगभग सबैजना हुनुहुँदो रहेछ। एकदमै धेरै खुसी लागेको छ। उत्सव र उमङ्ग सिटी एक्सप्रेससंग २०८१मा यति रमाइलो कार्यक्रम गर्नुको लागि यहाँसम्म तपाईँहरू एकदमै धेरै नाचिसक्नु भएको छ, एकदमै धेरै रमाइलो गरिसक्नु भएको छ। अब पनि नाच्नुहुनेछ भन्ने आशा छ। र मैले सुरुवातमा चाहिँ माली गाई लेखेको ट्र्याक प्ले गरिदिनु होला, हुन्छ? ए माली गाईलाई बाटको दाउला, मेरो माया छोडेर कहाँ जाउँला? हो कि होइन? ल, आफ्नो मायालाई छोडेर जानु हुँदैन, आफू जहाँ भइन्छ त्यहाँ हुन्छ अभियसली है। तपाईँहरू सबैजनासँग रमाइलो गर्ने माली गाई लेखेको ट्र्याक प्ले गरिदिनु होला। कतातिर कति त तपाईँहरूलाई रुवाइयो पनि है, बोलमाया जस्ता गीत गाएर तपाईँहरूलाई रुवाइयो पनि होइन, अनि गलबन्दी जस्ता गीतहरू गाएर तपाईँहरूलाई हँसाइयो पनि, अन्तिममा गएर अलिअलि काँडा गोर्खे खुकुरी जस्ता गीतहरू गाएर पनि तपाईँहरूलाई नचाहिरहेको पनि छ, हो कि होइन? म के भन्छु भने तपाईँहरू परदेशमा हुनुहुन्छ, रमाइलो गर्नुहुन्छ, आफ्नो परिवारको लागि बस्नुभएको छ। कसैलाई पनि रहर छैन परदेशमा बस्न, छ र? कसैलाई छैन। बाध्यताले बसेको हामी नेपाली हुनुको एउटा गर्व गर्ने ठाउँहरू पनि धेरै छ, तर दुःख मान्नुपर्ने चिजहरू पनि धेरै छ, होइन? तर अब दुःखलाई भन्दा पनि जे छ त्यसमा रमाउने, जे छ त्यसमा आफ्नो चिजहरू गरेर हामी अगाडि बढ्ने, त्यही नै हो। त्यसैले तपाईँहरू सबैजनालाई धेरै धेरै माया, धेरै धेरै सम्मान भन्दै अहिलेको लागि भने यसो गरौँ, यसो गरौँ, चुम्बन गरौँ, चुम्बन हुन्छ? हे हिजो राति सपनीमा, हिजो राति सपनीमा नभन्नु थियो भनिहाले, रुकुमको रुकुमको हान्न माया, ए रुकुमको हान्न माया। ल, चौका दाउ लेखेको ट्र्याक चाहिँ प्ले गर्नु होला, सबैजना रमाइलो गर्नु है त। रिभर्ब अलिकति बढी भयो कि थोरै रिभर्ब कन्ट्रोल गरिदिनु होला। अनि त्यसपछि त हामी, आहा, यो त पुरै सुक्खा भयो फेरि, यो पनि अलिक कम भयो, थोरै रिभर्ब राखिदिनु होला, थोरै बेस राखिदिनु होला। अनि त्यसपछि हामी अझै रमाइलो गर्छौँ, हो कि होइन? चौका दाउ लेखेको ट्र्याक प्ले गरिदिनु होला। तपाईँहरू नहुनु भएको भए, तपाईँहरूको आशीर्वाद नभएको भए म हुँदैन थिएँ। त्यसैले पनि तपाईँहरू सबैभन्दा माथिल्लो श्रेणीमा, मेरो जीवनको उपल्लो श्रेणीमा तपाईँहरू हुनुहुन्छ। त्यसैले पनि तपाईँहरू सबैजनालाई फेरि पनि I love you, I love you. Thank you हजुर, thank you. अबको क्रममा हामी के गाउँछौँ थाहा छ? गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले। तपाईँहरूले सबैजनाले एकै सुरमा गाउनु होला यो गीत। ए लेकमा डाँफे हिरो नम्बर 1 हो नि हजुर, गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले, हाय मन जित्यो मायाले, लौ न मन जित्यौ तिमीले। ल तपाईँहरू सबैजना मेरो हिरो नै हो। सबले भन्छन् यो ज्यानलाई पातली, जान्छु आज एउटालाई साथली। गोर्खे खुकुरी लाउरे कम्मरमा मन जित्यो मायाले, है मन जित्यो मायाले। ओहो गजब भयो है, गजबै भयो नि है। तपाईँहरू मेरो पहिलो नम्बरमा मन जितेको मान्छे हो हजुर। यस्तो सुन्नुहोस् एकछिन, तल्लो बाटो त लिफ्टमा झर्नुपर्छ नि त, यत्तिकै तल्लो बाटो त लिफ्टबाट झर्नुपर्छ। एकछिनमा तल्लो बाटो जाउँला, अहिले चाहिँ माथिल्लै बाटोबाट हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ नि है। त्यसैले तपाईँहरूसँग म अर्को गीत गाउँछु। कुन गीत गाउँछु भने सुन्नुहोस् न, एउटा चिज छ जुन चिज कुनै कुनै चिज जाडोको लागि मात्रै काम लाग्ने र गर्मीको लागि मात्रै काम लाग्ने हुन्छ, तर गलबन्दी दुवै चिजको लागि काम लाग्छ, हो कि होइन? गलबन्दी भनेको गर्मीको लागि हामीलाई हम्किन काम लाग्छ हो, अनि मच्छर सच्छर आएर हामीलाई यसो अट्र्याक्ट गर्न थाल्यो भने छोप्न काम लाग्छ होइन? अनि त्यसपछि लागेर अरू चिज भनेको जाडोमा भनेको ओढ्न काम लाग्छ। त्यसैले अहिलेको लागि तपाईँहरूलाई गर्मी भएको छ। Thank you. अनि सुन्नु न, तपाईँहरूलाई यो गीतमा चाहिँ गलबन्दी गीत स्टार्ट हुनु अगाडि सिटी एक्सप्रेस मनि ट्रान्सफर भनेको सुन्नुभएको थियो? थियो नि है। जसले आज तपाईँहरूलाई यो फ्रीमा इन्ट्री, सधैँभरि तपाईँहरूले पैसा तिरेर यो सो हेर्न आउनुहुन्थ्यो होइन तपाईँहरूले, तर आज चाहिँ फ्री सो, तपाईँहरूलाई फ्री इन्ट्री, फ्री इन्टरटेनमेन्टको व्यवस्था गर्नुभएको छ जस सिटी एक्सप्रेस टिमले। हजुर thank you, thank you so much. बोल न माया, तिमी बोलिरहेको छौ त माया, तिमी बोलेर पुगिसक्यो मलाई। बात आ गया है। अब सुन्नुहोस्, सधैँ मैले च्वासै एक्लै गाइरहेको हुन्छु तपाईँलाई थाहा छ है, तर आज म एक्लै गाउँदिनँ च्वासै है। तपाईँहरूको साथसँगै यो अब्बल गीतको सिर्जना गर्ने सर्जक, जसले कसले गर्नुभएको गीत सिर्जना थाहा छ? खेम सेन्चुरी होइन? मान्छे फेरि यस्तो क्या, हल्का काले काले होइन, काले काले चिटिक्क परेको, हल्का बुढी छैन बुढी, हल्का बुढी छैन बुढी, कुमार केटा। तपाईँहरूमध्ये कोही चाहिँ माया गर्ने मन पराउने कोही हुनुहुन्छ भने चाहिँ उहाँलाई एकदमै राम्रो केटीको आवश्यकता पनि छ। ज्वाइँ बनाउन पनि पाइयो, भिनाजु बनाउन पनि पाइयो। त्यसैले उहाँ साँच्चीकै मेरो जीवनको एउटा म के भन्ने, यो गीतलाई मैले केही भन्नु सक्दै छैन। यति छोटो समयमा नेपाली लोकसङ्गीतमा, लोकसङ्गीतको एउटा इतिहासमा 7.5 करोड भ्युज तपाईँहरूले दिनुभएको छ यो गीत, जसका सर्जक हुनुहुन्छ। एकचोटि जसका सर्जक म भन्छु तपाईँलाई खेम सेन्चुरी भनेर ताली बजाउनुहोस् न यार। जसका सर्जक, जसका सर्जक, कसका सर्जक, कसका सर्जक, अरेली काँडेका भन्नुहोस् न, कस्तो मैले सिकाउनु पर्ने सबै, कसका सर्जक, अरेली काँडेका सर्जक। प्लिज खेमजी एकचोटि आउनु होला स्टेजमा, तपाईँसँग म आज एउटै स्टेजमा सेयर गर्न चाहन्छु यो गीत चाहिँ। एउटा ऐतिहासिक सृजना, ऐतिहासिक चिज मलाई दिनुभएको।
म एकदमै धेरै आभारी छु। खेमजीलाई कृपया बोकेर ल्याउनु पर्छ भने पनि ल्याइदिनु होला। म डोली लिएर आऊँ, कृपया आउनुहोस् न। खेमजीको लागि एकचोटि समय। Thank you, thank you so much. हामीलाई एउटा माइकको व्यवस्था गरिदिनु होला अबको लागि भने। फेरि यस्तो छ कि जुङ्गा पनि हल्का पालेको होइन, अनि घुमाउरो जुङ्गा अरे के आफ्नै आफ्नै कथामा।
तर म राम्रो छु मलाई थाहा छ, तर तपाईँ जस्तो राम्रो चाहिँ छैन केटा, हो कि होइन त? जति उहाँ राम्रै हुनुहुन्छ त्यसको त म के हो र सेडा, होइन त? भन्नु त राम्रो चाहिँ छु, त्यो चाहिँ मलाई यता केटीहरूले भन्यो भने अलि
सुन्नु न, एकचोटि सुन्नु न, एकचोटि सुन्नु न।
ओके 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 ओके,
कहिलेकाहीँ मान्छेहरूले तपाईँ बाटोमा हिँडिरहेको बेला पनि पछ्याएर हेरिरहेका हुन्छन्, तपाईँ फर्किने कोसिस नगर्नुहोस् न, होइन? कहिलेकाहीँ तपाईँलाई देखेर राम्री राम्री केटीहरूले बाटोमा पछ्याइरहेको हुन्छन्, तपाईँ फर्किने कोसिस नगर्नुहोस् न। तपाईँ मलाई आज होइन, हिजो होइन, अस्ति मात्र होइन, तपाईँ मलाई आज पनि मन, त्यति उहिलेदेखि मनपर्छ। तपाईँ म त्यति राम्रो छुइनँ तपाईँ जस्तो भनेर तर्किने कोसिस पनि नगर्नुहोस्।
त्यो कुरो आज के होला जस्तो मानेको छु मैले। ओके,
Thank you.
हाम्रो सिर्जना रहेको एउटा गीत अलिअलि काँडैले सायद त्यही गीत गाउँदै हुनुहुन्छ। त्यो दोस्रो पटक मेरो हातमा दुईवटा हातमा यो भनिन्छ नि, दुईवटा हातमा लड्डु भने जस्तै आज म दोस्रो पटक फेरि यो ठाउँमा आउन पाएँ, यो स्टेज चढ्न पाएँ। Thank you so much Shantiji. र लगभग लगभग शान्तिजीको प्रस्तुतिमा यहाँ रमाइसक्नु भएको छ, रमाउनु भइसक्नु भएको छ। तल्लोबाट होइन, पहिला ओके त्यो पनि पहिला अनिल काँडले।
ल thank you. यो हजुरहरूको लागि पनि र मेरो लागि पनि ऐतिहासिक पल हो। दुबईमा खेम सेन्चुरीसँग सँगै उहाँको सिर्जना हामी दुवैजनाले सँगै गाउँदैछौँ, सँगै माइक समातेर। अहिलेको